लालिगामा बार्सिलोनाको कमब्याक जित। लालिगाको सिक्स्थ राउन्डमा बार्सिलोनाले कमब्याक जित निकालेको छ। बार्सिलोनाले रियल ओभिएडोलाई 3-1 ले पराजित गरेको छ। बार्सिलोनाले 1-0 ले पछि परेको अवस्थालाई उल्ट्याएर जित प्राप्त गर्न सफल भएको हो। खेलको 33औं मिनेटमा ओभिएडोका अल्बर्टो रेनाले गोल गर्दा खेल हाफ टाइम अगाडि रियल ओभिएडोले 1-0 ले लिड गर्यो। सेकेन्ड हाफमा बार्सिलोनाले 3 गोल फर्कायो। 56औं मिनेटमा एरिक गार्सियाले गोल गरेर खेल 1-1 को बराबरीमा ल्याए। त्यसपछि 66औं मिनेटमा राफिन्याको ठाउँमा मैदान पसेका रोबर्ट लेवान्डोस्कीले 70औं मिनेटमा फ्र्याङ्की डेयोङको असिस्टमा हेडिङ मार्फत गोल गरेर बार्सिलोनालाई 2-1 को अग्रतामा राख्न सफल भए। त्यसपछि 88औं मिनेटमा रोनाल्ड अराउजोले मार्कस ऱ्यासफोर्डको असिस्टमा अर्को हेडिङ गोल गर्दै खेल बार्सिलोनाको पक्षमा 3-1 बनाए र बार्सिलोनाले सजिलै खेल जित्न सफल भयो। बार्सिलोनाको 6 खेलमा 5 जित र 1 ड्र रहेको छ। लालिगामा उसको अहिले 6 खेलमा 16 अङ्क रहेको छ र बार्सिलोना अहिले लालिगाको टेबलमा रियल मड्रिड पछाडि सेकेन्ड प्लेसमा रहेको छ। के लाग्छ तपाईहरुलाई, बार्सिलोनाले रियललाई हराउँदै लिग जित्न सफल हुन्छ होला त? कमेन्ट गर्नुहोला।